पत्रकार मित्रहरू, हामीले रत्ननगर महोत्सवकै सन्दर्भमा परेवाकोटमा दिवंगत हुनुभएका हाम्रा स्वर्गीय जगदीश प्रजापति, मेघनाथ उप्रेती र हाम्रा सानो बहिनी लक्ष्मी विकप्रति हामी भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ र सँगसँगै हाम्रा पत्रकार साथीहरू घाइते हुनुभएको थियो, उहाँहरूप्रति म हृदयदेखि नै सम्मान पनि व्यक्त गर्न चाहन्छु।
एउटा फोटो हान्ने पानी पर्ला जस्तो हो क्या।
समग्र चितवनको आर्थिक सम्भावनाहरूको खोजी एवं प्रवर्धन गर्दै चितवनको सांस्कृतिक, सामाजिक र ऐतिहासिक धरोहरको प्रवर्धन र सम्वर्धनमा रत्ननगर महोत्सवले विशिष्ट र दूरगामी महत्त्व बोकेको छ। प्रत्येक 2 वर्षको अन्तरालमा हुने यस्तो महोत्सवले चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूको आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग उद्योग वाणिज्य सङ्घको आयोजनामा विगत प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य लिएको छ। रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा विगतमा सम्पन्न महोत्सवको सफलता अँगाल्दै अझै परिष्कृत र परिमार्जन गर्दै यस वर्ष भ्रमण 2020लाई सफलतापूर्वक सम्पन्न गर्न महोत्सवको दशौं संस्करण यही पौष 25 देखि माघ 7 गतेसम्म महोत्सव आयोजना गरिएको हो। विगतमा सम्पन्न महोत्सवको सफलताको अनुभवलाई अझै परिष्कृत र परिमार्जन गर्दै आगामी पौष 25 देखि माघ 7 गतेसम्म तदनुसार 10 जनवरीदेखि 21 जनवरी 2020 12 दिन रत्ननगर नगरपालिका टिकौली चौरमा दशौं पटक रत्ननगर महोत्सव 2076 आयोजना गरिएको हो।
यस्तो छ कि छैन होइन?
महोत्सवको पूर्ण तयारी भइसकेको छ र महोत्सवको पुस 25 गते सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको बाहुलीबाट उद्घाटन हुने छ। उद्घाटन पूर्व नेपाल माविको प्राङ्गणबाट विशाल शोभायात्रा निकालिनेछ। रत्ननगर महोत्सव 2076मा उद्योग, व्यापार, कृषि तथा पर्यटनको प्रवर्धन, स्थानीय कला संस्कृतिको प्रदर्शन र स्थानीय स्तर तथा अन्य क्षेत्रमा उत्पादित वस्तु एवं सेवाको परिचय गराउन करिब 500वटा स्टल रहनेछ। जिल्लाको सर्वपक्षीय मौलिक विशेषता झल्काउने विविध लोकसांस्कृतिक कार्यक्रम, चित्रकला तथा मूर्तिकलाको प्रतियोगिता, प्रदर्शनी समावेश गरिनेछ। यसपटकको महोत्सवमा 5 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने र करिब 50 करोडभन्दा बढीको कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। रत्ननगर महोत्सव 2076लाई भव्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टियरिङ कमिटी, सल्लाहकार समिति लगायत विभिन्न कार्यहरूको लागि 41वटा कार्यगत समिति गठन गरी तदारुकताका साथ काम अगाडि बढाइसकिएको छ। चितवनवासीहरूले पर्वको रूपमा मनाउँदै आएको रत्ननगर महोत्सव अनुपम नमुनाको रूपमा रहेको छ। रत्ननगर महोत्सव 76मा स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति कार्यान्वयनको सहयोग परियोजनाको मूल नारासहित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ। बृहत कृषि व्यवसाय, कृषि प्रदर्शनी तथा प्रतियोगिता, ताजा तरकारी, च्याउ, थोपा, सिँचाइ प्रविधि, केरा, माछा, दुधजन्य पदार्थ, निशुल्क माटो परीक्षण शिविर, प्लान्ट क्लिनिक, पोल्ट्री महोत्सवसँगै चितवनको स्थानीय स्तरमा उत्पादित ताजा तरकारी, फलफुल, दुधजन्य पदार्थ, पोल्ट्री लगायतका कृषि व्यवसायसँग सम्बन्धित विभिन्न सेवा प्रविधि एवं मल बिउ बिजन प्रदर्शनीको व्यवस्था गरिनेछ।
शिव शिव।
माछा, केरा, तरकारी तथा फलफुल, च्याउ, पोल्ट्रीमा छुट्टा छुट्टै परिसर प्याभिलियन हुनेछ। यसपटक अन्तर्राष्ट्रिय प्रदर्शक बङ्गलादेश, पाकिस्तान, भारतहरूको पनि सहयोगिता रहेको छ। व्यावसायिक रूपमा कृषि व्यवसायमा लागेका कृषकका फर्ममै गएर मूल्याङ्कन गरी प्रतियोगिता सञ्चालन गरिनेछ भने स्थलगत कृषि अवलोकनको भ्रमण पनि व्यवस्था गरिएको छ। यस वर्ष महोत्सव अन्तर्गत केरा बगैँचा प्रतियोगिता समेत समावेश गरिएको छ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी, अन्तर्क्रिया कार्यक्रम, चितवनको आर्थिक विकासलाई विशेष आर्थिक क्षेत्र स्थापना र चुनौती विषय गोष्ठी सञ्चालन गरिनेछ भने यो सँगसँगै हामीले बढ्दो ट्राफिक दुर्घटनालाई न्यूनीकरण गर्न लागि ट्राफिक सचेतनामूलक गोष्ठी पनि हामीले गर्ने जमर्को गरिरहेका छौँ। महोत्सव स्थलमा माछा पालन, नयाँ बायोफ्लक प्रविधि प्रदर्शनी साथै माछा पालन गर्ने तरिका तथा बजारीकरणको विषयलाई पनि प्राथमिकता राखिएको छ। माछा पालन व्यवसायको प्रदर्शनको लागि महोत्सवमा माछाको भुराको प्रदर्शनी, अत्याधुनिक माछासहितको पोखरी, माछालाई आवश्यक पर्ने औषधि तथा दानाहरू, स्टलहरू, चेतनामूलक सामग्री, सर्वदृश्य तथा सेमिनार गरिनेछ। यस वर्षको महोत्सवमा पनि पर्यटक प्रदर्शनलाई प्रदर्शनका कार्यक्रम अन्तर्गत चितवनका प्रमुख पर्यटकीय गन्तव्य सौरा, चेपाङ पहाडी पदमार्ग, सिराइचुली, उपरदाङगढी, रत्ननगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, विषय ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्र प्रचार प्रसारको पनि व्यवस्था मिलाइएको छ भने यसै सामुदायिक वनभित्र रहेको, यसै महोत्सव परिसरको सामुदायिक वनभित्र रहेको पञ्चकन्या सामुदायिक वनमा हामीले जिप ड्राइभिङको पनि व्यवस्था मिलाएका छौँ भने यहाँहरूले देख्न सक्नुहुन्छ। हामीले यो भर्खरै मात्रै अहिले जिप लाइन सफारीको पनि व्यवस्था हामीले यो महोत्सवमा गरेका छौँ र त्यसको निर्माण कार्य पनि भइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। रत्ननगर महोत्सव 2076को अवसरमा भ्रमण वर्ष 2020लाई सफलतापूर्वक सम्पन्न गर्नको लागि इको टुरिज्म पार्क, जीप सफारीको लागि पर्यटन र चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती सामुदायिक वनभित्र रात्रिकालीन जीप सफारी सञ्चालनको लागि पनि नेपाल सरकारसँग अनुमतिको लागि हामीले प्रयत्न गरिरहेका छौँ। योभन्दा पहिला मैले यहाँहरूको माझमा पर्यटन प्रवर्धनको लागि हेलिकप्टर पनि कुराकानी गरेको थिएँ। हेलिकप्टर चाहिँ मौसमले अलिकति साथ नदिने र यो वन्यजन्तुलाई डिस्टर्ब नहोस्, वातावरणलाई प्रतिकूल असर नपरोस् भन्ने ढङ्गले यो पटक हामीले हेलिकप्टरलाई स्थगित गरेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी विगतमा जस्तै महोत्सव अन्तर्गत पौष 29 गतेदेखि 4 गतेसम्म 5 दिन रत्नगरको टाँडी बजारमा मासुको खपत बढाउन, उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन उपभोगका लागि मासुका विशेष परिकारसहित पोल्ट्री विशेष तेस्रो chicken and egg food festival आयोजना गरिएको छ। यसपटकको फेस्टिभलमा पोल्ट्रीजन्य उत्पादनलाई विशेष प्राथमिकतामा राखिएको छ। फेस्टिभलमा कुखुराको मासु र अन्डाका परिकारहरूको प्रदर्शनी गरिनेछ। रत्ननगर महोत्सवमा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुति तथा स्थानीय स्तरमा उदयमान प्रतिभाका कला प्रदर्शन अवसर महोत्सव अवलोकनकर्ताको आकर्षण हुने गरेको छ। यस वर्ष अझ भव्य र व्यवस्थित सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। विभिन्न आदिवासी जनजाति वेशभूषा तथा नृत्यसहितको कला संस्कृति प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति धार्मिक, सांस्कृतिक, शैक्षिक तथा अन्य संस्थाको सहभागिता बाजा र झाँकीसहितको शोभायात्रा निकालिनेछ। चितवनको विविध गतिविधि समाविष्ट भएको रत्ननगर महोत्सव स्मारिका पनि प्रकाशित गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण अत्याधुनिक सीसीटीभीबाट निरीक्षण गरिनेछ भने 5 करोड बराबरको बिमाको व्यवस्था गरिएको छ। रत्ननगर महोत्सव 2076 का मुख्य प्रायोजक होटल सेभेन स्टार सौरा चितवन र सहप्रायोजक आइएमई ग्रुप काठमाडौँ रहेको छ। आधिकारिक ब्याङ्क सिन्धु विकास ब्याङ्क लिमिटेड, आधिकारिक बिमा नेको इन्सुरेन्स कम्पनी लिमिटेड, आधिकारिक पानी ओमजल उद्योग खैरनी चितवन, टिकट सौजन्य बालाजी सिमेन्ट इन्डस्ट्री प्रणालीको बाहुबली सिमेन्ट पूर्वी चितवनको आधिकारिक विक्रेता सम्पर्क हार्डवेयर एन्ड सेनेटरी जय मङ्गला रहेको छ। प्रवेशद्वार सौजन्य Dugar spice and food festival प्रणाली, सेन्चुरी मसला र अटो परिसर सौजन्य निसास मोटर्स बजाज मोटरसाइकलको आधिकारिक विक्रेता रत्ननगर रहेको छ भने कृषि परिसर सौजन्यमा कालिका नगरपालिका कार्यालय, स्टेज सौजन्य सत्यम स्कुल भरतपुर चितवन, रेस्टुरेन्ट परिसर सौजन्य बोटस नेपाल तराई लिमिटेड चितवन, सहयोगी संस्था तिरुपति पेन्ट्स प्रणाली चितवन र नेपाल टेलिकम र इन्टरनेट पार्टनर भाइनेट प्रवर्धकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ, प्रदेश सरकार, कृषि पर्यटन वन तथा वातावरण मन्त्रालय, प्रदेश नम्बर 3 हेटौँडा, प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, प्रदेश नम्बर 3 हेटौँडा, नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पशु विभाग हरिहर भवन ललितपुर चितवन, समन्वय जिल्ला समन्वय समिति चितवन, चितवन राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुर काठमाडौँ, फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजना हरिहर भवन ललितपुर, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र हरिहर भवन ललितपुर, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवन, भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्र भरतपुर, कृषि ज्ञान केन्द्र भरतपुर चितवन रहेको छ भने चिकन एन्ड एग फुड फेस्टिभलका प्रायोजकको रूपमा जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज सह प्रायोजक किसान दाना उद्योग प्रणाली रनपा 12 चितवन, सहयोगी संस्था निम्बस रहेको छ। यसपटकको टिकट शुल्क योभन्दा पहिला पनि मैले यहाँहरूको माझमा राखिसकेको छु, यो पटक पनि मैले अहिले राख्न गइरहेको छु। सर्वसाधारणतर्फ रु 50, विद्यार्थी शुल्क रु 25 राखिएको छ। ज्येष्ठ नागरिक र फरक क्षमता भएको नागरिकलाई परिचय पत्रको आधारमा हामीले महोत्सव परिसरभित्र प्रवेशको व्यवस्था मिलाएका छौँ भने सञ्चारकर्मी मित्रहरूलाई सञ्चारकर्मीको पासको आधारमा हामीले प्रवेश व्यवस्था मिलाएको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। यसै सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवको उद्घाटन पूर्व र अवधिभर सञ्चालित कार्यक्रमहरू तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सवको व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। साथै रत्ननगर महोत्सव 64मा परेको हृदय विदारक दुर्घटनाले हामीलाई कहिल्यै निको नहुने घाउको रूपमा पीडा दिने गरेको छ। दुर्घटना दिवंगत हुनुभएकाले मैले अहिले पनि भने र पत्रकार मित्रहरूप्रति पुनः एकपल्ट फेरि हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 76को सफलताको लागि अधिकतम जनसहभागिता जुटाउन महोत्सवलाई परिसर र चितवन मात्र होइन समग्र मुलुकको आर्थिक विकासका लागि अझ परीक्षित रूपमा सफल हुन सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार संस्था सबैबाट रचनात्मक सहयोग र सुझावको अपेक्षा गरेको छ। पूर्ण सहयोग मिल्नेछ भन्ने विश्वास पनि लिएको छु र अवलोकन गरौँ, सहभागी बनाउँ भन्दै अरू थप कुरा केही छैन म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँको माझमा मैले थोरै कुरा पनि अर्को चिज पनि राख्न चाहन्छु। अघि भर्खर मात्रै मलाई एकैछिन अगाडि यही महोत्सव परिसरमा चाहिँ हाम्रो उपराष्ट्रपतिज्यूको स्वकीय सचिवालयको सुरक्षा प्रमुख यहाँ आउनुभएको थियो, क्याप्टेन उज्जवल केसीज्यू आउनुभएको थियो। उहाँले मलाई चाहिँ थोरै जानकारी गर्नुभएको छ। उहाँको अलिक थोरै उपराष्ट्रपतिज्यू अस्वस्थ हुनुहुन्छ, तर पनि अहिलेसम्म उहाँ आउने कुरामा दुई मत छैन, आउनुहुन्छ। कहीँ कता कदाचित उहाँ एकदमै उहाँको स्वास्थ्यले अलिकति चाहिँ धेरै नै अप्ठ्यारो पार्यो भनेदेखि चाहिँ विचार गर्नुपर्छ कि भनेर उहाँले मलाई भन्नुभएको छ। यो कुरा म अहिले पत्रकार मित्रहरूको माझमा पनि राख्न चाहन्छु र हामी आशावादी छौँ उहाँले पूर्ण स्वास्थ्य लाभ हुनेछ र उहाँ हाम्रो महोत्सवमा पक्कै पनि उहाँ भोलि आउनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।